मुटुको भल्भ बिग्रिने मुख्यतया 5-6 वटा कारणहरू हुन्छन्। त्यसमध्ये नेपालमा नम्बर 1 कज भनेको चाहिँ र्युमेटिक हार्ट डिजिज हो। बच्चाहरूमा 5 देखि 15 वर्षको बच्चाहरूमा टन्सिल भएर त्यसले मुटुलाई असर गरेर भल्भ बिग्रिने चाहिँ सबैभन्दा मुख्य कारण हो। नेपालमा भल्भको अपरेसन गर्ने मुख्य कारण पनि यही र्युमेटिक हार्ट डिजिजले भल्भ बिग्रिएर हो। अर्को कारण भनेको कसै कसैमा जन्मजात नै मुटुको भल्भ साँगुरो या त लुज भएर पनि जन्मिन्छन्। त्यस्तै अर्को भनेको उमेर हुँदै गएपछि क्याल्सियम जम्मा भएर डिजेनेरेसन भन्छौँ हामी, डिजेनेरेसनका कारणले पनि मुटुको भल्भ बिग्रिन्छ। त्यस्तै यो आइभी ड्रग एब्युज गर्नेहरू होइन, ड्रग लिनेहरूले को चाहिँ मुटुमा जम्स पुगेर त्यसले पनि भल्भलाई चाहिँ बिगार्छ, इन्डोकार्डाइटिस भन्छौँ हामी, त्यो पनि एउटा कारण हुनसक्छ। त्यो बाहेक हार्ट एट्याक भएर हार्ट एट्याकको फलस्वरूप त्यो भल्भ बिग्रिन पनि सक्छ। र अर्को चाहिँ विभिन्न कारणले मुटु सुन्नियो भने भल्भ लुज भएर पनि मुटुको भल्भ बिग्रिन सक्छ। मुटुको भल्भ फेरिसकेपछि हामीले एउटा रगत पातलो हुने दबाई वारफारिन अर्थात् एसिट्रम भन्ने चलाउनु पर्ने हुन्छ। मेकानिकल भल्भ फेरेका बिमारीहरूले जीवनभरि नै यो दबाई खानुपर्ने हुन्छ। यो दबाईको काम चाहिँ भिटामिन के को कामलाई उल्टो गर्ने हो। भिटामिन केले हाम्रो शरीरमा रगत जमाउने काम गर्छ र यी दबाईले वारफारिन या एसिट्रम भन्ने दबाई खाने व्यक्तिले चाहिँ भिटामिन के को उल्टो हुने काम गर्ने भएकोले हामीले भिटामिन के धेरै भएका चिजहरू यस्ता बिमारीले खानु हुँदैन। सबै मुटुका बिमारीले खान हुँदैन भन्ने होइन। र कुन कुन चिजमा भिटामिन के बढी पाइन्छ भन्दाखेरि हरियो सागपातहरू जस्तै पालुङ्गोको साग, निगुरोको सागहरू भयो, अरू पनि हरियो सागहरूमा पाइन्छ। त्यस्तै बन्दाकोपी, ब्रोकाउलीमा पाइन्छ, त्यस्तै कागतीमा, कलेजोमा, यी कुराहरूमा पनि पाउने भएकोले यी कुराहरू चाहिँ मुटुको भल्भ फेरेर यदि तपाईँ रगत पातलो हुने दबाई वारफारिन या एसिट्रम खाइराख्नु भएको छ भने तपाईँले कम खानु पर्यो। यो खानै नमिल्ने, चाट्नै नमिल्ने भन्ने पनि होइन, तर कम मात्रामा खानु पर्यो।